बोर्डो मिश्रणले सुन्तलामा लाग्ने अधिकांश रोग निको हुन्छ भन्ने थाहा छ कि छैन? छैन भने यो भिडियो तपाईहरुको लागि हो। दर्शकवृन्द नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो दीप एग्रिकल्चर कृषि फर्मको युट्युब च्यानल हो। आज हामी कुरा गर्दैछौँ एकदमै प्रभावकारी अचुक जैविक विषादी बोर्डो मिश्रणको बारेमा। यो मिश्रण कसरी तयार गर्ने, यसको प्रयोग कसरी गर्ने र विशेष गरेर सुन्तला बगैँचामा कुन कुन समयमा कति मात्रामा प्रयोग गर्ने भन्ने बारेमा विस्तृत रूपमा सिक्नेछौँ। बोर्डो मिश्रण भनेको के हो त? बोर्डो मिश्रण एक प्राचीन तर अत्यन्त प्रभावकारी कप्परमा आधारित जैविक विषादी हो। यो निलो तुथो, कपर सल्फेट र चुना लाइम मिलाएर बनाइन्छ। यसले बोटको पात, डाँठ र फलहरूमा लाग्ने ढुसी रोग, पात झर्ने, फल कुहिने, क्याङ्कर जस्ता समस्याहरूको रोकथाममा मद्दत गर्दछ। यो कन्ट्याक्ट फङ्गिसाइड हो। यस्तो प्रकारको फङ्गिसाइडले सिधा फङ्गसको स्पोर वा हानिकारक सूक्ष्म जीवाणुहरूमा सम्पर्क गरिसकेपछि काम गर्न सुरुवात गर्दछ। यसको सुरुवाती अवस्थामै प्रयोग गर्न सकेमा निकै प्रभावकारी हुने गर्दछ। बोर्डो मिश्रण बनाउन आवश्यक पर्ने सामग्रीहरू: निलो तुथो, चुना, प्लास्टिक बाल्टी, पानी, काठको लट्ठी आदि आवश्यक पर्दछ। यसलाई तपाईको बगैँचामा स्प्रे गर्न कति लिटर पानीको आवश्यकता पर्दछ त्यही अनुपातमा बनाउनु पर्ने हुन्छ। बोर्डो मिश्रणको लागि यसको साधारण मात्रा भनेको 1 लिटर पानी बराबर 10 ग्राम निलो तुथो र 10 ग्राम चुना हाल्नुपर्ने हुन्छ। अब तपाईलाई 10 लिटर पानी आवश्यकता पर्दछ भने 100 ग्राम निलो तुथो र 100 ग्राम चुना हाल्नुपर्ने हुन्छ। अथवा 100 लिटर तपाईहरूलाई पानी आवश्यकता पर्दछ भने 1 किलो निलो तुथो र 1 किलो चुना हाल्नुपर्ने हुन्छ। अब यसलाई बनाउने विधि यहाँ तपाईहरूलाई बुझ्न सजिलोको लागि हामीले प्रयोग गर्ने प्राय हाते ट्याङ्कीमा 16 लिटर हुने गर्दछ। त्यही ट्याङ्की अनुसार हामीले एक ट्याङ्की तयार गर्ने तरिका सिकौँ। सबैभन्दा पहिला 16 लिटर पानीलाई दुई भागमा 8-8 लिटर बनाएर दुईवटा प्लास्टिक बाल्टीमा हाल्नुहोस्। 160 ग्राम निलो तुथो र 8 लिटर पानी भएको एक बाल्टीमा 160 ग्राम निलो तुथोलाई घोल्नुहोस्। यसलाई सजिलो तरिकाले घोल्नलाई 160 ग्राम तौल गर्नुभन्दा पहिला निलो तुथोलाई फुटाएर मसिनो पार्नुहोस् र तौल गरिसकेपछि एउटा टालोमा बाँध्नुहोस्। अनि बाँधेको डल्लोलाई बाल्टीको माथि काठ राखेर टालोमा भएको निलो तुथो आधा पानीमा डुब्ने गरी झुन्ड्याउनुहोस्। टालोलाई पुरा नडुबाउनुहोस्, पुरा डुबाएमा निलो तुथो घोल्न धेरै समय लाग्दछ। अब 160 ग्राम चुनालाई अर्को 8 लिटर पानीको बाल्टीमा थोरै थोरै हाल्दै काठको लट्ठीले घोल्नुहोस्। चुना पूर्ण रूपमा पानीमा राम्रोसँग मिलाउनुहोस्। निलो तुथोको लागि अब केही समय पर्खिनु पर्ने हुन्छ। निलो तुथो पूर्ण रूपमा घुलेर सबै पानीमा मिलिसकेपछि टालो हटाउनुहोस् र काठको लट्ठीले राम्ररी चलाउनुहोस्। अब दुवै घोल तयार भएपछि तपाईसँग अर्को खाली प्लास्टिकको भाँडो छ भने दुवै घोललाई बिस्तारै सानो धारो पर्ने गरी दुवै बाल्टीबाट खाली बाल्टीमा खन्याउँदै जानुहोस्। यसको लागि 3 जना आवश्यकता पर्दछ। दुईजनाले दुईवटा बाल्टीबाट बिस्तारै खन्याउने र एकजनाले खन्याएको भुइँमा भएको बाल्टीमा काठको लौरोले चलाउँदै जानु पर्दछ। यदि यो सम्भव छैन भने तपाईँ एक्लै हुनुहुन्छ भने केही सजिलो तरिका अपनाउन सकिन्छ। यो विधि उल्टो परेमा मिश्रण खराब हुन सक्दछ, ध्यानपूर्वक गर्नुहोला। निलो तुथोको घोललाई बिस्तारै बिस्तारै चुनाको घोलमा खन्याउँदै जानुहोस् र बिस्तारै चलाउँदै गर्नुहोस्। यो प्रक्रिया उल्टो नगर्नुहोला, उल्टो गर्नुभयो भने मिश्रण खराब हुनेछ। मिश्रण राम्रोसँग मिलाएपछि निलो र हल्का सेतो रङको हुन्छ। यो झोल ठिक भयो कि भएन भनेर चेक गर्नुपर्ने हुन्छ। चेक गर्नको लागि तपाईसँग बिलेट वा फलामको खिया नलागेको किला अथवा कुनै फलामको टुक्रा हुन आवश्यक छ। तयार भएको घोलमा 1 मिनट जति डुबाएर फलामलाई निकाल्नुहोस् र डुबाएको भाग हेर्नुहोस्। डुबाएको भागमा कुनै फरक छैन भने घोल ठिक भएको छ भन्ने बुझ्नु पर्दछ। यदि डुबाएको भागमा खिया जस्तो देखिने खैरो रङ बसेको छ भने घोल ठिक बनेको छैन, यसले बिरुवामा असर गर्दछ भन्ने कुरा बुझ्नु पर्दछ। यदि खिया जस्तो देखियो भने थोरै चुना हालेर काठले चलाउनुहोस्। फेरि फलाम डुबाएर हेर्नुहोस्। यो प्रक्रिया तबसम्म दोहोर्याउनुहोस् जबसम्म फलाममा खिया लाग्दैन। अब तपाईको बोर्डो मिश्रण तयार भयो। अब यो बोर्डो मिश्रण तयार भइसकेपछि तपाईले तुरुन्तै प्रयोग गर्नुपर्ने हुन्छ। यो मिश्रण प्रयोग गर्ने समय पानी नपरेको र 2-4 घण्टा पानी नपर्ने सम्भावना भएको समयमा गर्नुपर्दछ। साथै चर्को घाम लागेको समयमा स्प्रे गर्नु हुँदैन। सकेसम्म साँझ पख वा बिहान पख स्प्रे गर्नुपर्दछ। अब हामी सुन्तला बगैँचामा कुन कुन महिनामा कति मात्रामा स्प्रे गर्ने विषयमा छलफल गरौँ। बोर्डो मिश्रणलाई सुन्तला बगैँचामा प्रयोग गर्ने समय र मात्रा निम्न किसिमको छ। पहिलो पटक सुन्तला फुल्ने समयभन्दा 15 दिन अघि स्प्रे गर्नुपर्दछ। दोस्रो पटक सानो सानो फल लागिसकेपछि अथवा ज्येष्ठ महिनाको अन्तिमतिर स्प्रे गर्नुपर्दछ। तेस्रो पटक यो वर्षातको समयमा 15-15 दिनको फरकमा जुन दिन उपयुक्त समय हुन्छ त्यस बेला स्प्रे गर्न सकिन्छ। चौथो पटक वर्षायाम सकिएपछि एक पटक छर्कने, यति बेला फङ्गस सङ्क्रमणको खतरा हुन्छ, त्यसकारण एकचोटि स्प्रे गर्नुपर्दछ। त्यसपछि सङ्क्रमण छ भने फल टिप्नुभन्दा एक महिना अगाडिसम्म समय समयमा 15-15 दिनको फरकमा स्प्रे गर्न सकिन्छ। बोटमा कति स्प्रे गर्ने? बोटमा कति स्प्रे गर्ने भन्ने कुरा बोर्डो मिश्रणको झोलको मात्रा बोट अनुसार फरक पर्दछ। ठुलो बोटको लागि झोलको मात्रा करिब 10 लिटर मिश्रण भए पर्याप्त हुन्छ भने अलि सानो बोटलाई थोरै पनि लाग्दछ। स्प्रे गर्ने विधि भनेको बोटको पातको दुवै साइडमा राम्ररी स्प्रे गर्नुपर्दछ। स्प्रे गरिसकेपछि 2-4 घण्टा पानी नपरेमा राम्रो हुन्छ। बोर्डो मिश्रण प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। बोर्डो मिश्रण बनाउने बेला धातुको भाँडा प्रयोग नगर्नुहोला। मिश्रण बनाइसकेपछि यसलाई बासी नराख्नुहोला, यसलाई तुरुन्तै प्रयोग गरेको राम्रो हुन्छ। मिश्रण बनाउँदा पन्जाको अनिवार्य प्रयोग गर्नुहोला। सम्भव भएसम्म मास्क पनि लगाउनुहोस्। गर्भवती महिला र बच्चाहरूबाट यो मिश्रणलाई टाढा राख्नुहोला। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यस्तै ज्ञानमूलक भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।